आजभोलि मेरो दिन एकदम व्यस्त बितिरहेछ, कहिले काहीँ नेखा कहिले काहीँ नेखा। आज फेरि यो 12 बजेको घाममा म जाँदैछु साथीलाई भेट्न। 2 वर्ष भयो होला तिनीलाई नभेटेको। दीक्षालाई भेट्न जाँदैछु। दीक्षाको घर मदौली हो, तिनी 4 नम्बर आइखिन्, 4 नम्बर बोलाइखिन् भेट्न। अनि म सुट लगाएर जाँदैछु। सुट लगाउनुको कारण चाहिँ दीक्षाले खालि प्यान्ट लगाएर आउँछु, खै सुट लगाएर आउँदा कस्तो देखिँदो रहेछ भनिन्। अनि साथीको फरमाइस मैले पुरा नगर्ने त कुरै भएन, त्यही भएर म सुट लगाएर 12 बजेको घाममा रेडी भएर जाँदैछु। यो भुसुनाले पनि डिस्टर्ब गर्यो। अब साथीसँग गएर देखाउँछु है। 4 नम्बर वेट गरेर बसेको तिनले। 4 नम्बर भेटेर फेरि त्यसपछि के के हुन्छ म बताउँछु। म 4 नम्बर चोकमा आएँ, दीक्षा उता रहेछ। हाम्रो भेट भयो है, यस्तो घाममा बोलाएर।
मैले कतिखेर
म यहाँ दीक्षाको घर आएको, फेरि निर्मलालाई बोलाइन्। कति वर्षमा भेट भयो अरे? भेट भयो भन्दा नि म्यासेज गरेको रिप्लाई गरिने नि भनेन नि यिनले, कहिले म्यासेज गरिछन् भनेर हेरेको। यिनको म्यासेज लास्टमा म्यासेज कता आएको रहेछ, मैले यतै लेखेको रहेछु। त्यो पनि कति 2022मा, अहिले 2026 हो। अनि हामीलाई आशा लाग्यो, एकदम आशा लाग्यो, यस्तो रमाइलो हो। अझै साँझ अर्को साथीलाई भेट्न जाने होइन हामी। तिमी जाने?
साथीलाई भेट्न जाने।
आज साथीलाई टाइम दिउँ भनेको, यहाँ फोन आएको आइसक्यो मलाई। यस्तो प्रधानमन्त्री पनि बिजी हुन्न होला, के उता गर्नु त पऱ्यो। ए प्रधानमन्त्री पनि यति बिजी हुन्न, त्यति बिजी हो क्या म। ल राखेँ है, जागिरे मान्छेलाई बेर भयो भने जान्छु।
ल बाई, फेरि भेटौँला।
बाई बाई, अब फेरि भेट्नुपर्छ है राम्रो।
ल बाई दीक्षा, बाई सपना।
बाई। विदेशबाट आएको साथीलाई यस्तो गिफ्ट लिएर आएको थिएँ क्या, अब भेट्न पाइएन। मैले यहीँ साथीको घरमा छोडिदिएर जानु लाग्यो। राखिदेऊ क्या, के लुक्न जानु पर्यो। ए राख्दै भोलि दिएँ है।
ल हस्।
कस्तो ढिक्ली ढिक्ली गरेर फुट्न त खोज्दैन। म भोलि आयो भने आएँ, आइनँ भने तिमीले दिएँ।
ल
दिएको भिडियो बनाइदिएको थिएँ लास्टमा। ल अब म दीक्षाको घरबाट घुम्न गइएन, बस्यो खाइयो, अब जाँदैछु घर।
कहाँ बोक्नु?
फेरि भोलि आयो भने बसौँला, नत्र फेरि कतै घुम्न जानुपर्छ है।
हस् ल बाई गरिदेऊ।
बाई गरिदिए सानी, अर्कोचोटि आउँदा चक्लेट ल्याइदिन्छु है।
अब मन्जुसित भेट हुने भएन भनेर दीक्षासितबाट बिदा भएर गएको थिएँ। अनि यो गिफ्ट राख्दै थिएँ, तर आज फेरि 3 दिनपछि मन्जुसित भेट हुने अवसर मिल्यो। अनि यो सानी छोरीलाई मेरो तर्फबाट गिफ्ट के दिँदैछु हेर्नु है।
तिम्रो नछेक्दियो।
नानीले कस्तो चिन्छिन् के यो गिफ्ट हेरेर। कसको फोटो नानी भनेको, यो मेरो फोटो सानाको भनेर कस्तो खुसी भयो कि।
मेरो फोटो अरे। अब सानो फोटो देखियो त आफ्नो।
यो लुना सानो हुँदाखेरि मैले फेसबुकमा देखेको फोटो हेरेर मलाई बनाउन मन लागेर बनाएको फोटो थियो, तर लुनाले चिनिन् आफ्नो फोटो भनेर।
कस्तो लाग्यो नानीलाई? कति मन पर्यो?
Thank you so much. सोध त कसरी लेख्नु भएको हो, कसरी बनाउनु भयो भन न। हेर त कति राम्रो जानेको र यस्तो राम्रो बनाउनु।
मन्जुको अब जापान जाने दिन आइसकेको छ, त्यही भएर हतारमा थिइन्। अनि यहाँ भेटघाट गऱ्यौँ, गिफ्ट दिएपछि खाना खाएर अनि मन्जुलाई चाहिँ हामीले बाई बाई गरेको। तर बाई बाई गर्दा यहाँ घटना के घट्यो भनेर भिडियो हेर्नुहोस् है। घर जान हिँडेको ठ्याक्कै बाटोमा उताबाट भैँसीहरू आएरहेछ। अनि त्यसपछि भैँसीले केही गर्दैन भनेर हामीले जाउ जाउ भनेको त
आयो छिटो छिटो आयो।
स्कुटरको लाइट बलेपछि भैँसी भाग्न पर्छ नि, तर भैँसीले उल्टै स्कुटरको पछि पछि दगुरेर डराउन दियो। नानी डराइन एकदमै। अनि स्कुटर साइड लाएर भैँसीलाई लखेट्यौँ अनि साथीलाई यसरी घर पठायौँ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। Bye bye.